गर्दाखेरि पनि रगत आयो।
एक त यहीँ बज्छ पक्का। 12 11:30 हुन्छ कि।
मेरो पहिलो आमाको मान्छेभन्दा मास्टरपट्टिको दिदी हो।
ए आमा हो,
बिचले चाहिँ उहाँको आमा।
बाबा मर मर मर।
सिधै पारी
पठाइकै त्यहीँ देवान साहब घरवा साहब।
पल्लो रुखमा, तल्लो रुखमा कति छ।
त्यो हाम्रो जेठानी दिदी जानुभएको थियो नि हजुर।
टुप्पा टुप्पा यसैमा योभन्दा तल्लोमा कति झुन्डेछ, हरियो छ क्या, देख्नुभयो?
देवान साहबै हो।
जताकति झुन्डे रहेछ, नदेखिने रहेछ क्या हरियो।
कलकत्ते।
झुन्डे
फुल फुलेकालाई
हो त, झुन्डेछ यसमा। यो योदेखि पल्लो।
भेट हुने।
12-1 बज्न लाग्यो,
यस्तो छ जामले।
2-1 बजाउने होला।
बुटोल 5 बजी पुग्यो भाग्य।
7 बजेसम्म त घामै हुन्छ नि।
हुन्न, 6:30 बजे मात्रै हुन्छ।
हुन्न?
5:30तिर पुगिसक्यो भने चाहिँ 6 बजीतिर, 6:15तिर मन्दिर भइसक्यो हुन्छ।
हजुरले हेर्नु त्यो
नाइट बसहरू त बल्ल तल तल छ, बल्ल देखियो बल्ल। नाइटहरू बल्ल देखियो। यो लाइनै सर्केन क्या।
होइन के काठमाडौँ के
नाइट के 6 बजी होइन, त्यसपछि अर्को होइन, भनेपछि बल्ल आयो।
यो त उसबाट आएको होला, यो उता के भिमातको बाटो यो होइन कि अहिले आएको चाहिँ कि उता रानी महलको अर्को।
यहाँ घर पनि
बल्ल सर
हल्का जिनिस आशा।
पुगेर
यो टेलर ऊ थियो यहाँ, यो टेलर उहाँ तल थियो, यहाँ आइसक्यो।
हजुर,
आमामा उता
उताबाट आउने बसै बस, ट्रकै ट्रक।
बल्ल बसहरू देखाएको
नाइट बसहरू
हेर्नु तल त।
नमस्ते कपिलवस्तु पनि तलै रहेछ।
रेलगाडी बनेको सबै।
रेल जस्तै भयो।
त्यो एउटा मालगाडी माल ल्याउने भने चाहिँ लामो लाग्छ, 100 डिब्बावाला चिन्दैछ।
हिँडेको त त्यति नजिकै पनि हुँदैन र अलि वरपर हुन्छ क्या।
यस्तै चले कस्तो अब सोरेको फेरि।
साइरन त सानो फुकाएको त नि।
र पो परै आएछ भने थाहा हुन्छ है।
त्यही त, नजिक आएको थाहा हुन्छ त, ठुलो राख्नु त है तल बजारले त अलिक ठुलो पनि लागेको।
त्यही त।
त्यत्रै लागेको।
ए भगवान्, अब खुलुस।
कहाँ खोल्नु?
नभन्नु न त्यस्तो।
त्यत्रो जाम देखि देखि।
त्यो यता आउने गाडी हो त।
अब हेर्नु, यताबाट जाने खाली छ कि बाटो कहाँ छ?
यता उता
हेलो।
हो, यति चलेको पनि भाग्य हो भने।